जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज हाम्रो अन्तर्वार्ताका प्रमुख पात्र हुनुहुन्छ पास्टर डाक्टर तिमोथी राई। उहाँ चाहिँ चर्च अफ पेन्टिकोसको संस्थापक पास्टर हुनुहुन्छ। उहाँले नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा धेरै समय सुसमाचारको साथसाथै चेलापन तालिम दिएर धेरै चेलाहरू तयार पार्नुभयो र अहिले उहाँ सूर्यविनायक नगरपालिका स्थित 4 नम्बर वडामा रहेको यो मण्डलीको पास्टर हुनुहुन्छ र उहाँ एउटा क्रिस्चियन लेखक पनि हुनुहुन्छ। उहाँका दर्जनौँ क्रिस्चियन पुस्तकहरू प्रकाशनमा आएका छन् र साथसाथै पास्टर बाबुको क्याप्टिभ फर जिजस भन्ने एकदमै चर्चित अङ्ग्रेजी पुस्तकको रचनाकार पनि उहाँ हुनुहुन्छ। यी पास्टर बासित आज हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टर बा जयमसीह।
जय मसीह।
पास्टर बा, हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो?
यो चाहिँ एउटा रहस्यमय कुरा छ। म चाहिँ सानैदेखि धर्मभीरु, यद्यपि हिन्दू धर्ममा घरानामा जन्मेको भए तापनि म चाहिँ ईश्वरको खोजी गर्ने मान्छे। तर परमेश्वरको योजना अनुसार चाहिँ एक दिन मेरो एउटा साथी हुनुहुन्थ्यो, हिन्दू साथी, उहाँले चाहिँ एउटा क्रिस्चियन भजन अङ्ग्रेजीमा गाउनुभयो। अनि गाएपछि चाहिँ उहाँले मलाई सोध्नुभयो, तैँले मैले गाएको गीत बुझिस् भनेर। अनि मैले भने म अङ्ग्रेजी नै जान्दिनँ, मैले कसरी जान्नु तैँले के गीत गाइस् भनेर। अनि उसले चाहिँ त्यो गीतको अर्थ बताइदिनु भयो, यो चाहिँ क्रिस्चियनहरूको गीत हो। क्रिस्चियनहरूले चाहिँ यो गीतबाट चाहिँ येशू ख्रीष्ट चाहिँ गुलाबको फुलभन्दा पनि सुन्दर हुनुहुन्छ भनेर यो गीतबाट चाहिँ उनीहरूले भन्न खोजेको छ। भन्दाखेरि चाहिँ त्यो अर्थले चाहिँ मलाई एकदमै छोयो। अनि मैले उसलाई सोधेँ, तैँले कहाँबाट यो गीत सिकिस्? अनि उसले भने म चाहिँ चर्चमा जान्छु र त्यही नै मैले सिकेको। अनि उसले मलाई सोधे, तँ पनि चर्च जान्छस् भनेर। अनि मैले पनि म जान्छु भनेर भने। अनि उहाँले नै मलाई पहिलोचोटि चर्चमा लानुभयो। अनि त्यहाँदेखि चाहिँ मैले प्रभु येशूलाई मेरो जीवनमा जुन प्रकारले मैले खोजिरहेको थिएँ साँचो परमेश्वरलाई, र त्यो परमेश्वरलाई चाहिँ ख्रीष्ट येशूमा मैले पाएँ।
तपाईँले त अचम्मको कुरा गर्नुभयो। एउटा हिन्दू साथीले चर्चमा लग्यो, चर्चमा जाने हिन्दू साथीले गाएको क्रिस्चियन गीत सुनेर मलाई चर्च जाने मन लाग्नु भयो। यो साँच्चीकै हो त?
सत्य, क्रिस्चियनहरूले झुट बोल्दैन भन्ने कुरो तपाईँलाई थाहा हुनुपर्छ होइन?
हो। अनि पास्टर तपाईँले प्रभु येशू ख्रीष्टलाई पाएपछि के कस्तो सतावट भोग्नुभयो त?
मैले प्रभुलाई पाएपछि त सबभन्दा पहिला त मेरो पापा, हामी राईहरूले चाहिँ पापा भन्छौँ, मेरो बुवाले तँ क्रिस्चियन भइस् र तँ मेरो छोरा होइन, यो तेरो घर होइन, यो मेरो घर हो, यो घरमा तेरो ठाउँ छैन, जा तेरो क्रिस्चियनहरूकै घरमा भनेर चाहिँ मलाई घरबाट निकालिदिएको। तर परमेश्वरको स्वर्गीय योजना अनुसार त्यति बेला नै मेरो पास्टरले चाहिँ मलाई एउटा बाइबल इन्स्टिच्युटमा पढ्नको लागि पठाउनु भयो। यस प्रकारले यो परमेश्वरको एउटा स्वर्गीय योजना अनुसार यी सबै कुराहरू हुन आए।
पास्टर तपाईँ यता एउटा किताब लेख्नु भएको छ, एउटा सतावट पाएकै कारण, क्याप्टिभ फर जिजस भन्ने। यो तपाईँको पुस्तक धेरैले पढेका पनि छन्, नेपाली भाषी अङ्ग्रेजी भाषी धेरैले होइन। यो वास्तवमा तपाईँले पाएको सतावटकै एउटा भाग हो नि त, यो अनुभवसँगले लेखेको त।
सतावटको भाग होइन, यो सतावटले नै जन्माएको किताब हो।
अनि यो बारे बताइदिनुहोस् न।
यो चाहिँ हामी सन् 2000 मा चाहिँ पूर्व नेपालको सप्तरी जिल्लाको राजविराजमा एउटा मण्डलीका अगुवाहरूको सेमिनारमा जाँदाखेरि चाहिँ त्यहाँका कट्टरपन्थी हिन्दू अगुवाहरूले चाहिँ हामीलाई मार्नका लागि आएको थियो। तर त्यहाँ चाहिँ परमेश्वरले चाहिँ प्रहरीहरू हाम्रो सुरक्षाका लागि पठाइदिनु भयो, खटाइदिनु भयो। प्रहरीहरूले आएर हामीलाई बचाए, सुरक्षा दिए। तर पछि चाहिँ हामीलाई झुटा मुद्दा हालेर कारागारमा हालेको हो र त्यहीँबाट चाहिँ यो किताब जन्मेको हो।
अनि वास्तवमा यो किताबमा तपाईँले पक्राउ परेदेखि लिएर अनि छुटेको सम्मको सबै घटना लेख्नु भएको छ होइन त?
होइन, प्रभुलाई पाउनु अघिदेखि मेरो सम्पूर्ण जीवन साक्षी यो किताबमा छ।
जीवन गवाईहरू।
यो चाहिँ मेरो जीवित गवाही हो, यो किताब होइन, यो मेरो जीवन गवाही हो।
अनि यो किताबको तपाईँले जो किताबको अगाडि फोटो राख्नु भएको छ नि, यो जेलमा खिचेको फोटो हो।
हजुर, एकदम सप्तरी जिल्लाको राजविराजको कारागारमा खिचेको फोटो हो।
पहिले अब कतिपल्ट कतिपय क्रिस्चियनहरू सुसमाचार सुनाउन छोडेको अवस्था छ। तपाईँको त आज पनि तपाईँका विश्वासी भन्दै हुनुहुन्थ्यो, आज पास्टर सुसमाचार सुनाउन जानुभएको छ होइन। अब तपाईँ सुसमाचार सुनाउनको लागि डराउनुहुन्न। यहाँ अहिले धेरै क्रिस्चियनहरू त अब सुसमाचार सुनाउनु त कता कता हो कता, ट्याक्स छाप्न पनि डराइराखेको अवस्थामा तपाईँलाई डर लाग्दैन?
जो डर गया वो मर गया भन्ने एउटा हिन्दीमा भनाइ छ, बुझ्नु भएन? के को डर? प्रभु येशूले आजभन्दा 2000 वर्ष अघि नै भन्नुभएको छ, जो तरवारले मारिनुपर्छ ऊ मर्नै पर्छ, जो कारागारमा जानुपर्छ ऊ जानै पर्छ, जसलाई देश निकाला गर्नुपर्छ ऊ गरि नै पर्छ।
जेल त परियो होइन त?
प्रभुले भनिसकेका कुराहरू भएको कारणले गर्दा यो नौलो कुरा त होइन, डराउने कुरै होइन। अनि प्रभु येशूले नै भन्नुभएछ, म जगतको अन्तसम्म तेरो साथमा छु, त्यो घरबाट बाहिर जाँदा र घरभित्र आउँदा म तेरो साथमा छु, त्यो डराउनै पर्दैन, त्यो बोल्नै पर्दैन, तेरो मुखमा त म भएर बोल्छु भनिसकेपछि हामीले त यो मानिसहरूले त जानेकै छैन यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर। त्यो नजानेको कारणले गर्दाखेरि उनीहरूलाई बताउनु आवश्यक छ। उनीहरूले जानेपछि त सताउने कुरै आउँदैन नि। हामी त धर्म प्रचार गर्ने होइन नि, यहाँ त क्रिस्चियन धर्म लाद्न आएको होइन। यहाँ त यीशु ख्रीष्ट जो चाहिँ नेपालको संसारको मुक्तिदाता हुनुहुन्छ, उहाँलाई हामीले चिनाउनै पर्छ। किनकि स्वर्गमुनि पृथ्वीमाथि मानिसको बिचमा यीशु ख्रीष्ट बाहेक अरू कसैमा मुक्ति छैन। अब त्यो मुक्तिदातालाई नै हामीले लुकाएर, हामी नै पुच्छर लुकाएर दुलोभित्र भाग्छौँ भनेदेखिलाई त कसले सुसमाचार सुनाउने, कसले यीशु ख्रीष्टलाई विश्वास गर्ने कि कसो?
एकदम सुसमाचारको लागि त बाइबलले पनि भन्छ सुसमाचार सुनाउन म शर्माउँदिनँ होइन, र
जो शर्माउँछ त्योसँग म पनि शर्माउँछु भन्नुभएको छ नि त।
भन्नुभएको छ। अनि तसर्थ तपाईँ चाहिँ यस्तो गाह्रो साह्रो बेलामा पनि खाइ नखाई घाम पानी नभनेर सुसमाचारमा व्यस्त हुनुहुन्छ होइन।
के को लागि चाहिँ हामी क्रिस्चियन भएका हौँ?
हामी प्रभुको राज्य विस्तारको लागि, परमेश्वरको ख्रिस्टको घोषणा गर्नको लागि क्रिस्चियन भएको हो।
होइन? जुन कुरो हामीले शिक्षामा पाएका छौँ त्यही कुरो हामीले बताउने हो नि, होइन र?
हजुर,
एउटा मान्छेले करोडौँ रुपियाँ खर्च गरेर डाक्टर पढेर आउँछ, तर उसले आएर त्यो सबै कुरो थन्काएर बस्छ भने ऊ डाक्टर हो त? हामीले पनि प्रभुबाट जे पाएका छौँ त्यो कुरोलाई बाकसमा थन्काएर ओडारभित्र लुकेर बसेर त भएन नि, के कसो भन्नुहुन्छ? यसकारण हामीले जे पाएका छौँ त्यो हामीले बताउनुपर्छ।
एकदम राइट कुरा।
मान्छेलाई त्यो कुरोको ज्ञान छैन, ज्ञान नभएकै कारण मान्छेले हामीलाई खेदो गरिरहेछ, प्रभुको सुसमाचारलाई बन्द गर्न खोजिरहेको छ। आज पनि हामीलाई एउटा मान्छेले धम्की दिइरहेको थियो, बुझ्नु भएन? तर यो कुरो यो टोलमा प्रचार गर्न मनाइ छ।
के भनेर धम्की दिनुभयो पास्टर आज?
अस्ति पनि यहाँनिर एउटा मान्छेलाई यहाँबाट निकालेको छ, खेदेको छ भनेर भन्दै थियो। यो त हप्तैपछि हामीले यो कुरा त भोगिरहेको छ। अस्ति त एउटा घरमा हामीलाई हातमा समातेर हातको पर्चा खोसेर फालिदियो, हातमा ठेलेर हामीलाई निकालिदियो। अस्ति अर्को घरमा, यो घरमा प्रचार गर्नै पाउँदैन, यो टोलमा प्रचार गर्नै पाउँदैन, गइहाल भनेर भन्यो। अनि अर्को ठाउँमा त झन् हाम्रो भाइहरूलाई मुला कटाइ काटिदिन्छु भनेर पनि भनेछ, बुझ्नु भएन?
धम्काउने र थर्काउने गरिराखेका छन्।
एउटा घरमा त झन् एउटा मान्छेले त डाकाहरू भनेर भने, हामी ख्रिस्टको डाकै हो, डाका गर्नै गएको, बुझ्नु भएन?
शैतानको राज्य भत्काउनलाई जानुभयो,
पक्कै हो त्यो शैतानले चोरेको लुकाएको बन्धनमा बाँधेको मान्छेलाई त हामीले डाका गरेर त निकाल्नै पऱ्यो नि, कि कसो भन्नु?
खोसेर राखेका मान्छेहरूलाई। पास्टर, अब तपाईँ एउटा असल लेखक पनि हुनुहुन्छ। तपाईँको सिँगारेको जीवन अनि दर्पण छाया लगायत केही किताब मैले पनि पढ्ने अवसर पाएका थियो अनि यो क्याप्टिभ फर जिजस पनि पढेको छु, एकदमै आशिषपूर्ण लाग्यो।
हजुर,
तपाईँले अहिलेसम्म कतिवटा पुस्तक लेख्नुभयो?
मेरो ख्यालमा 7वटा होला योसँग।
भनेपछि आधा दर्जनभन्दा बढी लेखिसक्नुभयो।
हजुर, लेखिसकेँ।
अनि अब हजुर चाहिँ सुसमाचारको लागि एकदमै जानुहुन्छ विभिन्न ठाउँ होइन, अनि साथसाथै मण्डलीको पास्टर पनि, तर यो किताब लेख्ने समय कति जेल निकाल्नुहुन्छ?
होइन, यो त प्रभु बोल्नुहुन्छ, कलम चल्ने हो, बुझ्नु भएन?
हजुर
त्यस कारणले गर्दाखेरि जहिले प्रभुले दिनुहुन्छ तहिले लेख्ने हो। तर विडम्बना के छ भने
हजुर,
हाम्रो क्रिस्चियनहरूमा चाहिँ एउटा दुःखको कुरो मैले भन्नु नहुने, तर भन्नै पर्छ, हामीमा दरिद्रता छ।
मानसिक दरिद्रता हो त पास्टर?
जब 100 रुपियाँ हालेर किताब किनिदिने क्षमता छैन हाम्रो मान्छेमा, खालि फोकटै मात्रै माग्छन्, बुझ्नु भएन?
फोक्टै दिए नि पर्दैनन्।
सही कुरा गर्नुभयो, यो दरिद्रता हो। हामीलाई प्रभुले दिनेहरू बनाउनु भएको छ, लिनेहरू होइन।
हामी दिने बाबुका सन्तान, परमेश्वर दिने हुन्छ, परमेश्वर हाम्रो पिता, हामी चाहिँ दिने बाबुको सन्तान, तर माग्ने भएको छौँ होइन त।
सही पक्का।
अनि पास्टर, अनि तपाईँको यो किताबहरू कहाँ बिक्री गर्नुहुन्छ त?
म त जुन जुन मण्डलीमा जान्छु, जहाँ जहाँ जान्छु त्यहीँ आफै लगेर पहिला किताबको बारेमा बताउँछु, त्यहाँबाट त्यो किताबमा के छ त्यो भन्छु, अनि मानिसहरूले किनिदिन्छन्, त्यही हो।
अनि तपाईँको सेवकाई यही पुस्तकहरू बेचेर गरिराख्नु भएको छ।
100% त होइन, आंशिक रूपमा यो किताबले र विशेष गरेर यो क्याप्टिभ फर जिजसले चाहिँ यो मण्डली भवन निर्माणमा पनि धेरै ठुलो सहयोग गरेको छ, सेवकाईमा पनि यो यसबाट चाहिँ धेरै सहयोग मिलिरहेछ र अरू किताबहरूबाट अब अलिअलि खर्च चाहिँ जुट्छ
तपाईँ अब सेवकाईको दौरान अहिलेसम्म कति ठाउँ पुग्नुभयो पास्टर?
भन्नाले
कतिवटा राष्ट्रमा प्रभुको सुसमाचारको लागि जानुभयो?
सुसमाचारकै लागि भन्दाखेरि त जस म जहाँ जान्छु म त्यहाँको मान्छेलाई सुसमाचार सुनाउँछु।
हजुर।
इजरायलमा जाँदा पनि त्यहाँको मान्छेलाई म सुसमाचार सुनाउँछु। हावाजहाजमा पनि बस्दाखेरि सुसमाचार सुनाउँछु। अमेरिका जाँदा त झन् म घर घरै गएर सुसमाचार सुनाउँछु। अब नेपाल र भारत त अब आफ्नै घर भइहाल्यो।
अनि तपाईँ अब विभिन्न ठाउँ जानुभयो, देश विदेशमा सुसमाचार सुनाउनु, नेपालमा सजिलो कि विदेशतिर सजिलो?
अमेरिकामा गाह्रो,
अमेरिकामा नेपालभन्दा गाह्रो?
एकदमै गाह्रो।
कसरी गाह्रो? त्यो अमेरिकाको सुसमाचार सुनाउँदाको केही अनुभव बताइदिनुहुन्छ कि?
त्यहाँ चाहिँ कतिजना मान्छेले के भन्छ भने यो मेरो सम्पत्ति हो, तँलाई यहाँ पस्ने अधिकार छैन, त गइहाल,
घरमा गयो कि त्यस्तो भन्ने?
त्यसो भन्छ। अनि कति ठाउँमा तँ फेरि फर्केर नआइज भनेर भन्छ। अनि एकचोटि त प्रहरी नै बोलाएर दुईवटा प्रहरी गाडी आएर मलाई सोध्यो। अनि म त प्रभुको सुसमाचार प्रचार गर्ने मान्छे हो भनेर भनेपछि उहाँहरूले मलाई केही गर्नु भएन।
अनि अहिले कतिजना क्रिस्चियनहरू सुसमाचार नसुनाएर त्यत्तिकै सुतेर बसिरहेका छन् नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
छैन होला, सबैले सुनाइराखै होला। बाहिर नगए पनि घरको मान्छेलाई, छिमेकीहरूलाई, साथीहरूलाई त सुनाइ नै रहेको होला भन्ने मलाई लाग्छ।
सुनाएका छन् त?
त्यसै त मुख बन्द गरेर बसेको छैन, किनभने ऊ क्रिस्चियन भएपछि त मान्छेले थाहा पाइहाल्छ, उसलाई सोधिहाल्छ, उसले केही न केही त गवाही बताइहाल्छ। अनि अर्को सत्यता चाहिँ म के भन्न चाहन्छु भने मण्डली वृद्धि भइरहेछ, मण्डलीमा प्रभुका जनहरूको वृद्धि भइरहेछ। त्यो कसरी भएको छ त? मण्डलीका मान्छेले सुसमाचार सुनाएर कसै न कसैलाई त ल्याइरहेकै छ, आफ्नो घर परिवारको मान्छेलाई भए पनि, आफन्तहरूलाई भए, साथीलाई भए पनि। यस कारण सबै त सुतिरहेको छ जस्तो लाग्दैन मलाई।
पास्टर, तपाईँ एउटा नेपाली भाषी पास्टर र विभिन्न ठाउँमा नेपाली भाषी दाजुभाइलाई मात्र सुसमाचार सुनाउनुहुन्छ कि अरूलाई पनि?
म त भेटेको जति सबै पसलमा जान्छु, केही किन्छु, म प्रभु येशूको बारेमा यो पढ्नुहोस् भन्छु, रेस्टुरेन्टमा पनि जान्छु, यो प्रभु येशूको बारेमा पढ्नुहोस् है फुर्सद भएको बेलामा भन्छु।
सबैलाई?
म जहाँ जान्छु त्यही नै, चाहे ठुलो मान्छे होस् या सानो मान्छे, चाहे भिखारी होस्, जोसुकैलाई पनि म प्रभुको सुसमाचार सुनाउँछु।
अब अन्तमा हामी पुगेका छौँ। संसारभरिबाट हाम्रो जयमसी टिभी हेरिरहनुभएका नेपाली भाषी दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले के भन्ने, सबैको हातमा बाइबल छ, सबैजना चर्चमा जान्छन्। अब म चाहिँ के भन्छु भने हामीहरू चाहिँ प्रभु येशूको महान आज्ञा पुरा गर्ने काममा सक्रिय रूपमा राख्नुपर्छ।
अनि प्रभु येशूले पनि जब मानिसको भिडलाई देख्नुभयो, मानिसहरू प्रभु येशू ख्रीष्ट कहाँ आइरहेका थिए, हार गुहार मागिरहेका थिए, प्रभु येशू बेचैन भएर रुनुभयो। अनि उहाँले चेलालाई भन्नुभयो, फसल त प्रशस्त पाकेको छ, खेताला छैन, यसकारण फसलका मालिकसँग प्रार्थना गर कि उहाँले खेतालाहरू पठाइदिउन्। यसकारण म के भन्छु भनेदेखिलाई हामी चाहिँ सक्रिय रूपमा चाहिँ सबैजना प्रभु येशूको सुसमाचार प्रचारमा लाग, किनकि यो चाहिँ प्रभु येशूको आज्ञा हो, उहाँको अन्तिम आज्ञा हो, उहाँको अन्तिम ख्वाइस हो कि हामी चाहिँ सबैजना चाहिँ यरूशलेमदेखि लिएर पृथ्वीको अन्तसम्म गएर प्रभु येशूको सुसमाचार प्रचार गरौँ। विश्वास गर्ने काम मानिसको आफ्नो कुरो हो र परमेश्वरको इच्छाको कुरो हो। हाम्रो काम सुसमाचार सुनाउने हो र यो कामलाई चाहिँ हामीले इमान्दारिताको साथमा, तत्परताको साथमा हामीले गऱ्यौँ भनेदेखिलाई प्रभु येशूको आगमन धेरै टाढो छैन, हामीले धेरै सतावट खप्नु पर्दैन। र मेरो चाहिँ यही सल्लाह छ।
हुन्छ पास्टर, तपाईँले आफ्नो आशिषपूर्ण जीवन गवाई हाम्रो जयमसी टिभीलाई दिनुभएको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह, गड ब्लेस।